जय मसीह सम्पूर्णमा। जीवनको सातवटा ढोकाहरूमध्ये अनि छैठौँ ढोका चाहिँ हाम्रो प्राणको ढोका हो। अनि यो प्राणको ढोका चाहिँ एकदमै महत्त्वपूर्ण ढोका हो। अनि धेरैचोटि हामी त्यो कुरालाई याद पनि गरेका हुँदैनौँ अनि हामीलाई थाहा पनि हुँदैन। अनि हाम्रो शरीर चाहिँ प्राणको ढोकाको कुरा गर्दै गर्नुपर्दाखेरि हाम्रो शरीर चाहिँ तीन कुराले बनिएको छ, शरीर, प्राण अनि आत्मा। सो हाम्रो प्राण चाहिँ जतापट्टि लाग्छ त्यही कुरा नै स्ट्रङ भएर जान्छ। अनि यदि हाम्रो प्राण चाहिँ शरीरतिर हामी मन लगाउँछौँ भने त्यो शरीरको कुराहरू चाहिँ हाम्रो जीवनमा धेरै देखा पर्न थाल्छ अनि त्यसले चाहिँ परमेश्वरको विरुद्धमा काम गर्छ। तर यदि हाम्रो प्राणलाई चाहिँ हामीले आत्माको कुरामा मन लगाउँछौँ भने चाहिँ हामीले परमेश्वरको राज्यमा चाहिँ हामीले शक्तिशाली कामहरू गर्न थाल्छौँ र हामी आफै पनि परमेश्वरको राज्यलाई बोकेर हिँड्ने गर्छौँ। अनि प्राणको भागलाई चाहिँ हामीले कसरी सुरक्षित राख्नुपर्छ अथवा अनि कस्तो खालको प्राणले चाहिँ परमेश्वरको कुराहरूलाई बुझ्छ भने चाहिँ भजन सङ्ग्रह 103मा सरी 23:3 चाहिँ त्यहाँ यसरी लेखिएको छ कि उहाँले मेरो प्राणलाई चाहिँ पुनर्जीवित पार्नुहुन्छ भनेर लेखिएको छ। अनि एउटा पुनर्जीवित भएको हृदय अथवा जुन सत्यतालाई थाहा पाएको हृदयले मात्रै परमेश्वरलाई बुझ्न सक्छ, परमेश्वरको वचनलाई चिन्न सक्छ र आज्ञा पालन गर्न सक्छ। अनि प्राणभित्र फेरि पनि त्यहाँनिर चाहिँ तीनवटा कुराहरू छ, जस्तो कि विचार भयो, अनि चाहना, अनि भावना छ। अनि भावनाभित्र पनि अझै गहिरो कुराहरू छ, अनि त्यहाँभित्र पनि अझै अर्को चेतना, अवचेतनाको कुराहरू पनि छ, अर्धचेतनाको कुराहरू छ। सो हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्ये हाम्रो प्राणको भाग पनि एक हो। अनि प्राण चाहिँ जहिले पनि हामीले त्यसलाई चाहिँ कतातिर लगाउने भन्ने कुरा चाहिँ हाम्रो आफ्नै चोइसभित्र पर्छ। त्यसलाई चाहिँ हामीले शरीरको कुरामा मन लगाउने कि आत्माको कुरामा मन लगाउने। सो परमेश्वरको वचनले पनि भन्छ कलस्सीको पुस्तकले कि माथिका कुराहरूमा मन लगाओ भनेको त्यो चाहिँ भनेको चाहिँ परमेश्वरले चाहिँ शरीरको कुरामा भन्नु भएन, तर आत्माको कुरामा, माथिको कुराहरूमा मन लगाओ भनिकन प्रभुले भन्नुभयो। सो हामीले पनि त्यो कुरालाई ध्यान दिनु। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो प्राणको भागमा चाहिँ त्यो तीनवटा कुराले राज्य गरेको हुन्छ। अनि यदि हामीले त्यो तीनवटा कुराहरूलाई चाहिँ सुरक्षित राखेर हामीले परमेश्वरको वचनबाट ती कुराहरूलाई ट्रेनिङ दिएका छौँ भने हाम्रो विचार, हाम्रो भावना, हाम्रो चाहना र हाम्रो भित्रको गहिरी कुराहरूलाई पनि परमेश्वरको कुराहरूले चाहिँ त्यसलाई ओगटेको हुन्छ र हामी चाहिँ परमेश्वरको कुराहरूमा चाहिँ मन लगाउने हुन्छौँ। यदि हाम्रो चाहना चाहिँ गलत छ, हाम्रो भावना पनि गलत छ र हाम्रो विचारहरू पनि गलत छ भने चाहिँ त्यो भागमा आइकन चाहिँ अन्धकारले काम गर्छ। फिलिपी 2:5 यही भन्छ कि तिमीहरूमा चाहिँ यस्तो खालको मन होस् जुन येशू ख्रीष्टमा थियो भनिकन। सो हामीले मन लगाउनु पर्ने चाहिँ हामीले चाहिँ परमेश्वरको कुराहरूमा चाहिँ हामीले मन लगाउनु पर्छ र हाम्रो प्राणलाई पनि त्यही अनुसार ट्रेनिङ दिनुपर्छ। र मैले भन्दैछु कि प्राणको भागमा चाहिँ तीनवटा कुराहरू हुन्छ, विचार, चाहना, भावना, र त्यो भित्र अझै गहिरो कुराहरू छ। र त्यो विचार, भावना अनि चाहनालाई चाहिँ हामीले कस्तो कुराले ट्रेनिङ दिएका छौँ। यदि हाम्रो भावना, विचार नि धेरै मान्छेहरू हेर्दाखेरि राम्रो हुन्छ, तर उनीहरूको विचार चाहिँ यस्तो खराब विचार हुन्छ अनि उनीहरूको चाहना नि कस्तो घिनलाग्दो खालको चाहना हुन्छ मान्छेको चाहनाहरू हो। त्यो चाहनाको भागहरूमा चाहिँ नि अरू कुराले राज्य गरेको छ भने चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले कहिले पनि ठाउँ पाउनुहुन्न अथवा बास गर्नुहुन्न। त्यो कारणले गर्दाखेरि प्राण चाहिँ हाम्रो जीवनको एउटा ढोका हो अनि त्यसलाई चाहिँ हामीले एकदम सुरक्षित राख्नुपर्छ। अनि धेरै मान्छेहरूले चाहिँ आफ्नो हेर्ने, बोल्ने, सुन्ने, कहाँ जाने कहाँ नजाने, हाम्रो कस्तो कुराहरूलाई हामीले चाहिँ हाम्रो जीवनमा लिएर आउने भन्ने कुराहरूलाई चाहिँ एकदम सेक्योर भइरहेको हुन्छ धेरैचोटि धेरै मान्छेहरू चाहिँ। अनि मैले धेरै राम्रो बोल्नुपर्छ, मैले झुट बोल्नु हुँदैन, मैले राम्रो कुराहरू हेर्नुपर्छ, राम्रो कुराहरू सुन्नुपर्छ भन्ने कुराहरू उनीहरूलाई थाहा हुन्छ। तर प्राणको ढोका चाहिँ उनीहरूले खुल्ला राखिदिएको हुन्छ। जस्तो कि इक्जाम्पलको लागि मैले बोल्छु, झुट बोल्नु हुँदैन भनिकन मैले प्रचार गर्छु, तर यदि म चाहिँ झुट बोल्छु भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मैले चाहिँ आफ्नो प्राणको ढोकालाई चाहिँ खुल्ला राखिदिएको हुन्छु अन्धकारको लागि, जसले चाहिँ अन्धकारले आइकन चाहिँ म भित्र चाहिँ बास गर्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि म हिँड्न त हिँडिरहेकै हुन्छु, बाइबल पढिरहेको हुन्छु, सो अलिअलि प्रार्थना पनि भइरहेकै हुन्छ, तर त्यो कुराहरू बिस्तारै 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 मेरो भावना, मेरो चाहना, मेरो विचार र मेरो अन्तस्करणमा गइकन त्यसले बास गर्छ। त्यसले चाहिँ यति साह्रो ढोका पाउँछ, जस कारणले गर्दाखेरि परमेश्वरको कुराहरू नै मलाई बिस्तारै फिका लाग्न थाल्छ। अनि मैले मेरो जीवन चाहिँ मैले खोजेको परमेश्वरले चाहनुभएको भन्दा फरक ढङ्गले जान्छ। हिँड्न त मैले प्रभुलाई चिनिरहेकै छु, तर पनि मैले चाहिँ त्यो लेभलबाट, त्यो प्राणको लेभलबाट चाहिँ प्रभुलाई प्रेम नगरेको कारणले गर्दा अथवा त्यो ठाउँमा चाहिँ खुल्ला ढोका राखिदिएको कारणले गर्दा अन्धकारले ठुलो ढोका पाउँछ र मेरो जीवनलाई त्यसले नष्ट गर्छ। मेरो जीवनमा भएको हरेक कुरालाई त्यसले चोरेर लान चाहन्छ। त्यही भएर त प्रभुले भन्नुभयो, तिमीहरूको सारा हृदयले, सारा प्राणले अनि सारा शक्तिले प्रेम गर भनिकन। हो, त्यो प्राणको भागमा चाहिँ हामीले आफैले आफैलाई चाहिँ सुरक्षित राख्नुपर्छ, सुरक्षित राख्नुपर्छ। यदि हामीले हाम्रो प्राणलाई चाहिँ सुरक्षित राखेका छौँ भने नि मान्छेले हामीलाई खेदो गरे पनि, मान्छेहरूले हामीलाई नराम्रो भने पनि, मान्छेले हामीलाई खसालेर बोले पनि, जस्तो सुकै गरेर बोले पनि नि हामी चाहिँ हाम्रो प्राणलाई चाहिँ हामीले गार्ड गरेको कारणले गर्दा, हामी परमेश्वरको वचनलाई हेरेर जिउने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई कुनै पनि फरक पर्दैन। हो, त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्दछ। प्राणको भाग चाहिँ यस्तो भाग हो जहाँनिर चाहिँ हामी के सोच्छौँ भन्दाखेरि मान्छेको अगाडि चाहिँ हामी देखाउने, ठिक्कै बन्ने कोसिस गर्छौँ, तर भित्र प्राणको भागमा चाहिँ हामी झुट बोल्छौँ, अलिकति मान्छेहरूलाई अलिकति खसाल्ने हुन्छ नि, कस्तो भन्दाखेरि त्यो एउटा पार्सलिटी गर्ने, त्यो भागमा चाहिँ हामीले परमेश्वरको आज्ञा पालन गरेकै हुँदैनौँ। हाम्रो समाजले त कतिचोटि हामी पालना गर्छौँ, थाहा पनि हुन्छ, विश्वास नै गर्छौँ, तर त्यो प्राणको लेभलबाट चाहिँ हामीले नि परमेश्वरलाई झुट्टा तुलाइरहेका हुन्छौँ। अनि प्रभुको वचनले त्यही भन्छ, पहिलो यूहन्ना 2:4 के भन्छ भने यदि कसैले चाहिँ मैले चाहिँ प्रभुलाई प्रेम गर्छु भन्छ तर आज्ञा पालन गर्दैन भन्छ, त्यो चाहिँ झुटो हो भन्नुभयो नि प्रभुले। अनि त्यस कारणले गर्दा मैले जे बोल्छु नि त्यो म गर्दिनँ भने चाहिँ नि मैले चाहिँ मेरो प्राणको भागबाट चाहिँ मैले प्रभुलाई प्रेम गरेको छैन, त्यो चाहिँ झुटो हो। अनि त्यहाँनिर चाहिँ शैतानले आएर चाहिँ हामीलाई एकदमै नष्ट गर्छ। शैतानको लागि चाहिँ ठुलो एउटा ढोका बनिन्छ। अनि त्यहीँबाट नै हाम्रो जीवनमा रोगहरू पनि सुरु हुन्छ। अनि कतिजनाको जीवनमा त नि त्यही सपनामा आइकन अन्धकारको कुराहरूले कति कुराहरू दुःख दिइरहेको हुन्छ। अनि हामीले चाहिँ धेरै कुराहरू त्यो कुराहरू विचार गर्नुपर्छ। अनि हामीले हाम्रो प्राणको भागमा चाहिँ नि हामीले हाम्रो परमेश्वरको वचनहरूलाई चाहिँ हामीले राख्नुपर्छ, वचनले भर्नुपर्छ, प्रशस्तसँग बास गराउनुपर्छ प्रभुको वचन। सो यति नै हो। अझै धेरै कुराहरू सिक्नु परमेश्वरको वचनबाट त कति सिक्नु छ हामीले, तर हामीले यति कुराहरू नै जान्यौँ भने नि हामीले आफैले आफैलाई धोका दिन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामीले सिक्नु जरुरी छ। हुन्छ, प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। अनि तपाईँहरू पनि यदि परमेश्वरको वचनलाई आफ्नो प्राणदेखि नै यसरी गर्नुभएको छैन भने हामी सबैजनाले पश्चाताप गरौँ अनि प्रभुको राज्यमा हामी हाम्रो शरीर, प्राण अनि आत्मादेखि नै अनि सारा हृदयले, सारा प्राण अनि सारा शक्तिले हामीले प्रभुलाई प्रेम गर्न सकौँ। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।